हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म बुढालाई एउटा प्र्याङ्क गर्न लागेको छु, तर म सफल हुन्छु हुँदिनँ हेर्नु है त। क्यामेरा रेकर्डै भएन छ क्या, अन्त गरेको थिएँ, तर यहाँनिर यति लिची लिएर आएको छु आज चाहिँ मैले। म चाहिँ अहिले बाहिरदेखि आएको नि त लिची लिएर, अनि हस्बेन्डलाई चाहिँ नबोलाइकन एकपल्ट बोलाएँ, अनि त्यस पछाडि उहाँलाई लिची खान आउनु नभनिकन मैले चाहिँ गम गम खान आँटेको छु। तर यहाँनिर के हुन्छ गडबड हेर्नु है त।
कहाँबाट?
छोरा।
किनेका या मागेका?
इतनी खुसी मागेर कहाँ पाउँछ?
त्यति धेरै यस्तो राम्रो त नपाउनु पर्ने।
नदेखा नदेखेको के गम खाम भनेको त आम्मो। नदेखा नदेखेको के गम खाम भनेको त आम्मो।
भनाङ पनि जान्छ। भिडियो त बनाउँदै थियौ तिमी।
रिस उठ्ने बुढालाई प्र्याङ्क गरेर गम गम कसैलाई नि छोरालाई पनि नराख्थेँ, बुढालाई पनि नराख्दिनँ खाम भनेको त आएर त म टेबलमाथि नै बसेर आम्मामामामामा।
रोएर बाँचिन्छ? नचाहिने। अब त जतिन्जेल बाँचिन्छ हाँसेर बाँचिन्छ। कुरो बुझिस्? हाँस्ने हो, बाँच्ने हो, हाँस।
तर एक्लै खान सक्छौ?
इतनी खुसी भने जस्तै पारेर। मेरो मर्जी, खाए पनि राखे पनि म एक्लै खान्थेँ, एक्लै राख्थेँ, एक्लै लुकाउँथेँ। मुकब्याङ हो तपाईँको मुकब्याङ। लु कतिवटा खान सक्नुहुन्छ खानु। लु तपाईँ भन्नु कतिवटा खान सक्नुहुन्छ? च्यालेन्ज। लु तपाईँले खाएको दाना छुट्टै राख्नु।
30वटा भन्दा माथि खान्छु।
30वटा भन्दा माथि? त्यसो भए त छोराको लागि पहिले छुट्याइदिनु पऱ्यो क्या। ठ्याक्कै यति खान्छु भनेर भन्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
30, 30।
30, डन 30।
ओके।
ल तपाईँले खाएको दाना छुट्टै राख्नु ल।
तिमीले त खान पाउँदैन त फेरि।
तपाईँहरू दुईजना खाएर अघाउनु न। तपाईँहरू दुईजना त के, तपाईँले उभारिदिनु न छोरालाई।
ल एउटा।
ल खानु। दुईवटा खाइसक्नु भएको छ, यो तपाईँको एक्स्ट्रा। म तासेर दिन्छु ल। खानु। घाँटी दुखाउन पाइँदैन।
घाँटी दुख्छ कि?
हल्का दुख्छ त मेरो दुखाउँदा।
सुरु भइसक्यो?
दादाहरूकोमा गएको होइन दुर्गापुरमा, दादाको ससुराली माइजूहरूले रुख लिएर लडाउनु भएको रहेछ, मतलब रुखै किन्नु भएको रहेछ क्या, रुखै किन्नु भएको रहेछ क्या गाइज। अनि बेच्न ल्याउनु भएको अरे। अनि त्यस पछाडि म पनि ठ्याक्कै साइडमा पुगेछु, यत्रो दिन नगएको आज ठ्याक्कै साइडमा पुगेछु। अनि 100 रुपियाँको पोको पारिराख्नु भएको रहेछ, लु 50मै दिनु भनेर टिपेर हिँडेको।
50मा यो सबै?
छिटो है, छिटो है, 30वटाको च्यालेन्ज छ नि, च्यालेन्ज।
टाइम पनि राखेको भए हुन्थ्यो।
2, 4, 5, 26 भयो होइन? 2, 4, 6वटा। अब कतिवटा खानु पऱ्यो? 24वटा। ल 27 भयो, ठ्याक्कै 27 भयो। अब 5 मिनटमा तपाईँले खाइसक्नु, 30वटा पुर्याउनु, छवटा बाहेक।
अब 5 मिनट होइन कि? 27 पनि 40सम्म चाहिँ।
40सम्ममा? 27 भयो। आम्मामामा, अनि कहाँ हुन्छ त्यस्तो अनि? 15 मिनट। ए, 5 मिनटमा खाइसक्नु, 5 मिनट जति खानुहुन्छ खानुहुन्छ। 5 मिनटमा खाइसक्नु 30वटा।
मतलब 5 मिनटमा जति खान सक्छु त्यति मेरो।
ल, 6वटादेखि बाहेक 5 मिनटमा जतिवटा खान सक्नुहुन्छ तपाईँले। छोडाएर दिने मान्छे पनि छु, बुढालाई अलिकति धेरै खान पाउनुहुन्छ भनेर। यस्तो बुढी कहाँ पाउनु तपाईँले, खोज्दा पनि पाउनुहुन्न, त्यही नखोज्नु अब दुःख नगर्नु। यस्तो बुढी कहाँ पाउनु तपाईँले, खोज्दा पनि पाउनुहुन्न, त्यही नखोज्नु अब दुःख नगर्नु।
मैले छोडिसकेँ खोज्नु। एकछिन एकछिन। अमिलो अमिलो पनि छ क्या।
28 भयो, जेसुकै होस् सक्यो। 30वटा भनेपछि 30वटा, 30वटा। 5 मिनट अब 4 मिनट छ अब।
खाने तरिका नजाने हो कि के गरेर ढिलो भएको खानु?
रस चुसिदिएको है मैले। खुवाइ पनि दिँदैछु। यति माया। डिस्टर्ब हो गया क्या बिचमा मान्छे आउनुभयो।
अलिकति टाइम एड गर्नुपर्छ नि यो।
के?
अहिले बाहिर भएको।
अह, त्यो त तपाईँ किन जानु त म हुँदा हुँदै? त्यो भनेको मेरो गल्ती होइन, मेरो दोष होइन क्या यसमा। रस चुसिदिएको।
अलिक ठुल्ठुलो गरे।
3 मिनट भइसक्यो। आफै कपडा काल्नु धेरै रस छ।
कतिसम्म हो?
32सम्म। अब 1 मिनट। अझै छ है, छ है, 4-5 सेकेन्ड। भयो त अब। भयो, भयो, भयो।
निस्किसक्यो भन्नु।
निस्किसक्यो, 32 भयो। ल, 2, 4, 6, छवटा छोडेर होइन, 2, 4, 6, 8, 10, 12, 14, 15, 16, अर्को छ 17वटा। 5 मिनटमा 17वटा खाइसक्नु भएछ मेरो बुढाले लिची।
18।
5 मिनटमा। आमा, मुखमा अझै थियो। आमामामामामा, तपाईँले हाल्नुभएको अहिले भर्खर निकालेर चिटिङ गर्नुभयो। चिटिङ त्यही हो।
होइन।
18वटा, 5 मिनटमा 18वटा, अनि अगाडिको 6वटा।
हजुर।
24।
मल्टिप्लग छैन।
थाम्दैन। साथीहरू, मेरो बुढालाई चाहिँ लगभग होइन 5 मिनटमा 18वटा खानुभयो। अगाडि 6वटा खानुभएको थियो। अनि 11, 12 कति छ, लगभग 7 मिनट जतिमा 24वटा खानु। अझै यति धेरै लिची छ। आज चाहिँ छोरा पनि खुसी हुने थिए। अनि मैले चाहिँ 4-5वटा खाएर अगाएँ होइन, किनभने खाना खाएर गएको मान्छे 4-5वटा लिची खाँदा टिलिक्कै अगाएँ नि त। अनि मैले चाहिँ दादाहरूले बेच्न राख्नुभएको रहेछ, अनि टन्नै लिचीहरू लिएर आएँ। यति खानुभयो बुढाले। अब यो चाहिँ भान्जी हुनुहुन्छ, भान्जी अनि छोराछोरीहरूको यति, अनि मेरो पनि हुन्छ यो। इतनी खुसी, इतनी धेर सारा भन्नुभयो अरे। अझै खानुहुन्थ्यो होला, तर मैले टाइम राखिदिएको, टाइम खतम। छोराछोरीलाई पनि त राखिदिनु पऱ्यो, आफू मात्रै खाएर हुन्छ त होइन।
सानोमा यस्तो गर्थेँ कि, यस्तो पार्ने कि, यस्तो होइन।
हात गोत्ला नि फेरि।
यस्तो पार।
खतरा घुम्दो रहेछ खै।
खतरा त होइन, तर बनाउन अलिक जानिनँ कि।
ल ल, भएन, फेरि गर्नु त एकपल्ट कला। तल भुइँमै चाहिँ गर्नु, भुइँमै।
यसरी खेलिन्छ क्या।
घुम्दो रहेछ नि त खतरा। फेरि एकपल्ट वान्स मोर।
घुमाउने तरिका पनि चाहिन्छ, तर धेरै वर्ष भयो नगरेको, तर बिर्सिसक्यो कि।
आम्मा, किचन ऱ्याकभित्र पस्यो। ए, खतरा घुम्दो रहेछ। सानोलाई राख्दिनँ है।
छोरालाई यो खेल देखाएकै छैन नि।
अह, कहाँ, उसलाई थाहा नै छैन नि यो। खुसी। ए, यसो भन्नु चाहिँ यसलाई, तिमीलाई म एउटा सरप्राइज छ भन्नुपर्छ नि। के सरप्राइज भनेर यसो गरेर देखाउनु चाहिँ, ए यस्तो पनि हुन्छ, घुमाएर देखाइदिनुपर्छ, छक्क पर्छ। अनि आजको छोटो मिठो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई होइन? कुनै च्यालेन्ज गरेको छैन अहिलेसम्म, त्यसैले हामीलाई आउँदैन पनि मजाले। के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिन नबिर्सिनु होला। अनि यो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनु होला भन्दै आजको लागि बाई बाई।